भयानक जङ्गल छेउमा गोठ सञ्चालन गर्नुहुने एकजना साहसी दिदीको गोठ निहाल्न हामी जाँदैछौँ। उहाँले पुरै जीवन नै यही गोठ जीवनलाई दिनुभयो। यो सुन्दा साँच्चीकै अजीब अनि अनौठो पनि लाग्छ।
अनि यत्रो छेउमै जङ्गल छ नि, यो जङ्गलको छेउमा बस्नु डर लाग्दैन तपाईँलाई?
खै अहिलेसम्म त ठिकै छ, लाग्दैन बाबु। अब गरेर त खानुपर्छ नि त। अब हामी अब दुःख गरेर अब खाने मान्छेलाई अब हामी ऐस गरेर खान अलिक।
दिदी तपाईँ कति वर्षको हुनुभयो अहिले?
अहिले 63 त्यो 20 साल हिसाब गर्नु।
63 वर्ष हुनुभयो।
उमेरले 63 नाग्न लागिसक्यो, गालाहरू चाउरी पर्न थालिसके, कपालहरू फुल्न थालिसके, तर अझै जोस जागर उत्तिकै छ। गाईबस्तुका गोठ सञ्चालन गर्ने धेरै गोठाले दाजुहरू यो ठाउँबाट पलायन भइसके। यद्यपि उहाँ अझै एक्लै यो उमेरमा घनघोर जङ्गलको बीचमा गोठ सञ्चालन गरेर बसिरहनु भएको छ। सुनसान जङ्गल छेउमा खासै मान्छे भेटिँदैनन्। बतासको सुस्केरासँगै चराको चिरिबिरीको गीत पर पर सुनिन्छ। त्यतै कतै चित्राले छाएको एउटा लामो गोठ छ। गोठभित्र गाई बस्तुहरूका बच्चाहरू आराम गरिरहेका भेटिन्छन्। पलायन भएका छिमेकी गोठहरूको आँगनमा सुँगुरे काँडा पलाउन थालिसके। सायद ती गोठ चलाउने दाईहरू अर्कै ठाउँमा नयाँ उद्यम गर्न थालिसके होलान्। यद्यपि यिनै पाखा पखेरीहरूको गीत सुन्दै उहाँलाई भने यतै बस्ने बानी बसिसक्यो रे।
थुप्रो गोठ थियो नि त बाबु, सबै पेसा गर्ने पेसा गर्ने थियो। अहिले यो जुन अहिले सबैभन्दा यो लोप हुँदै गएको चाहिँ के भएर भन्नुहुन्छ भने विदेशी।
अनि छोडिदिनु भयो।
आज हामी उनै साहसी दिदीको झ्यालसिङ्गेको घनघोर जङ्गलको छेउको गोठ भएको ठाउँमा जाँदैछौँ। अब ढिला नगरिकन लागौँ है त भोजपुर नगरपालिका 3 दावाको पातलेधारा क्षेत्रमा रहेको दिदीको गोठ निहाल्नको लागि। दर्शकवृन्दहरू, आज हामी हाम्रो यात्रा योभन्दा अघिल्लो भागमा रहेको पातलेधारा छेउबाट गर्नेछौँ। सायद तपाईँले पनि पातलेधाराको भिडियो हेरिसक्नुभयो होला। हेर्नु भएको छैन भने पनि अहिले नै गएर हाम्रो च्यानलमा पातलेधाराको भिडियो हेर्न सक्नुहुनेछ। आज हामी यसै क्षेत्रमा रहेको लोप हुने सङ्घारमा रहेको गोठ जनजीवनलाई समेट्न गइरहेका छौँ। अब ढिला नगरिकन लागौँ है त साथीहरू, टङ्क कुमारी खड्का दिदीको गोठ अवलोकन गर्नको लागि।
ल साथीहरू, यहाँ हाम्रो दिदीको चाहिँ, दिदीको नाम के पो भन्नुभयो? निरकुमारी के अरे?
टङ्क कुमारी, टङ्क कुमारी मेरो अर्को चाची चाहिँ राम्ची भन्नुहुन्छ।
टङ्क कुमारी। हाम्रो टङ्क कुमारी दिदीको चाहिँ यहाँ गाई बस्तुहरू पनि रहेछ अनि उहाँहरूको गोठ पनि। तपाईँको तिनवटा मात्रै हो बस्तुहरू, अरू पनि छ?
त्यहाँ त गइसक्यो बाबु। अरू छ भुइँसी तल छन्, 8वटा भुइँसी तल छन्।
8वटा। स्थानीय दिदीहरूले चाहिँ यहाँ गोठ सञ्चालन गर्नुहुँदो रहेछ। अनि यो चौरी, यो चरन क्षेत्र पनि भएकोले गर्दाखेरि यहाँ चाहिँ केही गोठहरू हामीले देख्न सक्छौँ। ल साथीहरू, यहाँ चाहिँ गाई बस्तुहरू टन्नै देख्न सकिन्छ। यहाँ दिदीको गोठ कता छ अरे, यहाँ हामी एकचोटि हेरेर फर्किन्छौँ साथीहरू। यो त पछि बर्खामा पो राम्रो हुने रहेछ दिदी,
राम्रै हुन्छ बाबु। अब एक गते आउँछन् बाबु, सारा संसार पुरा भोजपुरकोसम्म पनि आउँछन् यहाँ पिकनिक खान।
चौर हरियो देखिँदैछ नि है। हजुर हो र?
हजुर
तपाईँको गोठ यो पल्लो घर हो क्या?
यही हो, उता अलिक त्यहाँ हो गोठ यहाँ आउनु।
तपाईँको त टाढो पो रहेछ त गोठ त। ल साथीहरू, हाम्रो दिदीको यहाँ गोठ हामी जाँदैछौँ।
मेरोमा तिनजना जति मान्छे हुन्छ बाबु डेली काम गर्ने, उनीहरूलाई एउटा
जागिर पनि दिनुभएको छ?
अब दिनगन्तीको हिसाबले लान्छन्, कोहीले महिलाहरूले लान्छन्, उनीहरूलाई एउटा चाहिँ रोजगारी पनि हो।
ए हजुर हजुर। ल साथीहरू, हामी चाहिँ यहाँ दिदीको गोठ हेर्न जाँदैछौँ। अनि
हेर्नु न बाबु, अस्तिको बतासे यस्तो पारिदियो।
यहाँ दिदीहरूले चाहिँ यस्तो ठाउँमा पातले धारा आसपासतिर चाहिँ गोठ चलाउनु हुँदो रहेछ। अनि एकचोटि हेरौँ त भनेर हामी जाँदैछौँ। यो चाहिँ तपाईँको हो?
हजुर यो मेरो त्यो पार्टीको लागि मैले काठ कटाएको
ए हजुर,
ल, तर गोठको पनि खिच्नुहोस् यही हो,
पल्लो हो तपाईँको गोठ चाहिँ। ल दिदीको गोठ आइपुग्यो। अनि यो काठहरू चाहिँ उको लागि पर के बनाउनु आँट्नु, धर्मशाला बनाउनु आँट्नुभएको?
यही
यो चाहिँ तपाईँको गोठ हो?
हजुर मेरो गोठ हो, मेरो गोठ हो।
ए टन्नै पर्छ त नि, बाछाहरू रहेछ।
अब यहाँ म थाहै बसेकी छुइनँ कि बाबु, अहिले अस्थायी तल घरबाटै धाउँदैछु।
हजुर, तलैबाट आउनुहुन्छ? राति चाहिँ बस्नुहुन्न यहाँ?
हजुर अब भुइँसीहरू ल्याएपछि चाहिँ थाहै नै बस्छु। यही सागहरू छ यतातिर।
ए हजुर हजुर, थुप्रो फलाउनु भएको छ त। ए ल साथीहरू, हाम्रो दिदीको गोठ चाहिँ यस्तो रहेछ। यो चाहिँ के को चोयाले बनाउनुहुन्छ चित्रा चाहिँ?
यो सिँगाने हो बाबु, सिँगाने भन्छ नि, बाँसको पनि छ।
सिगाने भन्छ यसलाई।
यो त ऊ होइन र, मालिङ्गोको बाँसको चोयाबाट बनेको होइन र?
हजुर हजुर, बाँसको पनि हो, मालिङ्गाको पनि हो।
तपाईँको दुईवटा चाहिँ अहिले उ रहेछ नि, बिहाको रहेछ नि, तिनवटा?
तिनवटा छन् बाबु यता, तल दुईवटा भैँसी दुना छन्।
हजुर,
यहाँ अहिले म अस्ति यो गाई मात्रै निकालेको कि बाबु, अहिले म अब हजुर तिनवटा छन् तल, कति 9वटा 10वटा तल छन्।
ए हजुर, ए तिनवटा रहेछ होइन। ल साथीहरू, हाम्रो दिदीको चाहिँ गोठ यति विशाल रहेछ। यस्तो रहेछ है दिदीको गोठ चाहिँ।
बाबु अब दुःख सुख होइन,
हजुर, ल साथीहरू यस्तो रहेछ। पराल चाहिँ कहाँबाट ल्याउनुहुन्छ दिदी?
घरबाट ल्याउँछ, म किनेर ल्याउँछु बाबु।
तलैबाट बोकेर?
ट्र्याक्टरमा यो उतै यो अहिले त
ए
चित्राको छानाले छाएको एउटा लामो गोठ रहेछ उहाँको। छेउमा नै केही कान्ला बारी पनि रहेछ। वरपर डाले घाँसका बोटहरू बारीको डिलभरि देखिरहेको छ। भर्खरै मात्र बारीको कान्ला जोतिएको जस्तो देखिँदैछ। उहाँको सबै गाईबस्तुहरू चर्न गइसकेछन्। अहिले भने भर्खरै ब्याएको बाछाहरू मात्र गोठमा देखिन्छन्।
भने त काम गर्नु दुःख रहेछ नि त है,
दुःख छ नि त बाबु, हेर्नु न अब
तर यहाँ रमाइलो पनि छ नि दिदी होइन?
मलाई त ठिकै लाग्छ भाइ। मान्छेहरू के भन्छन् भने नि, कति दुःख गरेको, किन दुःख गरेको हो भन्छन्।
हजुर
के कारण हामीलाई उकालो ओह्रालो हिँड्नु स्वास्थ्यलाई अब ऊ पनि छ, हामीलाई त कसरत पनि भइराखेको छ होइन।
हजुर, हो हो।
अब गरेर त खानुपर्छ नि त। अब हामी अब दुःख गरेर अब खाने मान्छेलाई अब हामी ऐस गरेर खान अलिक ऊ पनि हुँदैन।
यहाँ तल चाहिँ के छर्नु भएको छ तपाईँले?
यो मकै छरेको यहाँ तल त्यो चिरैतो छ भाइ, यहाँ चिरैतो, चिरैतो खेती छ भाइ,
ए चिराइतो खेती पनि गर्नु भएको छ? यो हाइटमा हुँदो रहेछ है चिराइतो।
राम्रो हुन्छ भाइ, एकदम राम्रो हुन्छ चिरैतो।
जस्तै अहिले छरेको मकै कति महिनामा चाहिँ फल्छ यहाँ?
मैले यो असोज अन्तिम कार्तिकै हुन्छ बाबु,
फागुन चैत वैशाख भने 6-7 महिना लाग्ने रहेछ है।
6-7 महिना लाग्छ।
र साथी यस्तो छ हाम्रो दिदीको चाहिँ बारी। यो चाहिँ यस्तो छ साथीहरू, दिदीको बारी थुप्रो, यतापट्टि बारी खेती पनि हुँदो रहेछ।
यहाँ तल चिरैतो
यो पछि तपाईँहरूले छोडिसके पछाडि त सम्भवतः मान्छेहरूले गर्नु छोड्छ होला यता पनि।
कस्तो छ त नि बाबु, यो त हामीले त
तपाईँको पुस्तापछि गर्दैनन् होला है मान्छेहरूले। दिदी तपाईँ कति वर्षको हुनुभयो अहिले?
अहिले 63 त्यो 20 साल हिसाब गर्नु यो दुई गरा चाहिँ चिरैतो छ बाबु।
63 वर्ष हुनुभयो है। अनि 63 वर्षको उमेरमा पनि तपाईँ फुर्तिलो हुनुहुन्छ, त्यो यहाँको हावापानीले गर्दा पनि होला।
खै भाइ अब यो चाहिँ भगवान् नै भरोसा हो।
किनभनेदेखि तपाईँको 63 वर्षमा त नभई मान्छेहरूलाई बुढेसकालले छुइसकेको हुन्छ नि त।
छुइसकेको बाबु, छुइसकेको।
हजुर, तर तपाईँ त फुर्तिलो हुनुहुन्छ।
उमेरले त अब जे होस् बसी खाने बेला भएको होइन।
हजुर हजुर, तर पनि तपाईँको 63 वर्षको उमेरमा होइन, जस यतिको फुर्तीपना हुनु त राम्रो हो नि त।
हजुर
यत्रो खेती गर्नु हुँदो रहेछ।
तल पनि छ बाबु, तल पनि।
यो चाहिँ के मतलब गोरुले जोत्नु भयो कि ट्र्याक्टरले?
होइन गोरुले बाबु, गोरुले नै मान्छे लगाएको हो।
ए मान्छे लाउनुहुन्छ होला यो चाहिँ।
यो तल चिरैतो छ, त्यहाँ पनि मकै छरिन्थ्यो।
गोठदेखि केही माथि झ्यालसिङ्गे आसपासको विशाल जङ्गल छ। यी जङ्गलमा बाघ भालुको औधी डर हुन्छ। यस्तो जङ्गल छेउमा उहाँले एक्लै गोठ सञ्चालन गरिरहनु भएको छ। सँगैका छिमेकी गोठहरूले यो क्षेत्र छाडिसकेको प्रष्टै देखिन्छ। वर्षौं पहिले यो क्षेत्रमा गोठ सञ्चालन गर्ने गोठाले दाईहरूले बनाएको बारीको कान्लाहरू पनि बन्जर भएको देखिन्छ। अब त सिर्फ यो क्षेत्रमा केही गोठहरूको कान्ले बारीहरू मात्र देखिन्छ।
अनि यत्रो छेउमै जङ्गल छ नि, यो जङ्गलको छेउमा बस्नु डर लाग्दैन तपाईँलाई?
खै अहिलेसम्म त ठिकै छ, लाग्दैन बाबु।
हुन त यत्रो वर्ष भइसक्यो बसेको होइन।
अब पछि पछि अब हामीले यो जग्गा किनेको 41 सालमा किनेको हो।
यो जग्गा पनि किन्नुभएको?
किनेको हामीले 41 सालमा किनेको, हाम्रो चाहिँ तल हो।
कतिमा किन्नुभयो?
यो त सस्तो 4000मा किनेको, 41 सालमा
4000मा? अँ, 4000मा किन्नुभयो।
4000मा किनेको बाबु। यो
जस घाटा त छैन नि त।
छैन बाबु, यस्तो त त्यो त कति अब कमाइयो
तर तपाईँहरूको पुस्तापछि अब यो जग्गा जमिनलाई गर्ने मान्छे नि अब सम्भव त हुँदैन होला।
सम्भव हुँदैन बाबु। अब आएको अब सबै अब बाहिर
छोरा नाति पुस्ताले त गर्ने छाटकाट छैन होइन। अब तपाईँहरू पछि यो जग्गा जमिनहरू यत्रो दुःख गर्नुभएको चिज खेर जाने भयो होइन।
यस्तै हुन्छ बाबु संसार।
हजुर,
अब यो
यो धारा आसपासतिर पनि त बारी नै थियो जस्तो लाग्यो हेर्दा।
सबै बारी नै थियो, यस्तै बारी थियो बाबु। कस्तो मकै हुन्थ्यो, आलु हुन्थ्यो। अहिले अब त्यो जग्गाको धनी मान्छेहरू छैन।
त्यो बेला कस्तो हुन्थ्यो दिदी? यहाँ थुप्रो गोठ हुनुहुन्थ्यो त्यो बेला चाहिँ,
थुप्रो गोठ थियो नि त बाबु, सबै पेसा गर्ने पेसा गर्ने थियो। अहिले यो जुन अहिले सबैभन्दा यो लोप हुँदै गएको चाहिँ के भएर भन्नुहुन्छ भने विदेशले, बाहिर
अनि छोडिदिनु भयो। अब यहाँ काम गर्नु दुःख पनि होला नि त फेरि यहाँ।
विदेशले गर्दाखेरि हो। अनि आफू गयो अब खाडी मुलुकमा, अब परिवारलाई अब सहर बजारतिर राखेँ। अनि अब अर्कै अब सिस्टम अब भइरह्यो होइन।
हजुर हजुर,
अनि त्यसैले गर्दाखेरि अनि अब यी जग्गा जमिन कति कति त ठुल्ठुलो जग्गाहरू पो बजेको छ त बाबु भाइ, अनि थुप्रो थुप्रो जग्गाहरू बजिएको छ त।
खेर गयो है ए हजुर, यता साग पनि गजबले फल्दो रहेछ है।
यस्ता लेकाली जनजीवन सायद तपाईँ हामीले लगाएको अनुमानभन्दा फरक हुँदो। वर्षायाममा जुका र हुस्सुको झ्याउलाग्दो सामना, हिउँदयाममा कठ्याङ्ग्रिँदो जाडोको अनुभव, जुन धेरैको लागि कल्पनाभन्दा परको कुरा हो। यद्यपि यस्तो स्थानमा रमाइरहनुभएकी टङ्क कुमारी खड्का दिदीको यो साहसलाई सम्मान।